अब जित्ने स्वाभाविक रूपमा खुसी नै हुन्छ र यसले एउटा थप हौसला पनि हामीलाई के दिएको छ भने हाम्रो पार्टीमा एउटा लोकतान्त्रिक अभ्यास हामीले गऱ्यौँ, त्यसलाई बडो सफलतापूर्वक सम्पन्न गऱ्यौँ र मान्छेको, कार्यकर्ताको र बाहिरी जनताको एउटा चिन्ता थियो नेकपा एमाले यो अभ्यासै पुरा गर्न सक्दैन कि, एक पक्षीय हुने हो कि अर्को पक्षीय नहार्ने हो कि भन्ने थियो, त्यो रहेन। केन्द्रीय समितिमा धेरै साथीहरू जित्नु भएको छ र पदाधिकारीमा पनि साथीहरू हिजो पक्ष पक्ष भएका साथीहरू आउनुभएको छ। त्यसले गर्दा यो पार्टीलाई अगाडि बढ्नको लागि यसले थप प्रेरणा र बल प्रदान गरेको छ। स्वाभाविक रूपमा सबै जित्ने हुँदैन निर्वाचनमा, लिमिटेड सिटहरू हुन्छन्, सिटमा थोरै मान्छेहरू हुन्छन्, तर दुवै पक्ष तपाईँहरूले हिजो भने जस्तो दुवै पक्षका साथीहरू जित्नु भएको छ। तर एउटा मात्रै पदमा त एउटा मान्छेले मात्रै जित्छ नि त, तर बहुपदमा चाहिँ दुइटै पक्षको जितेको हुनाले र केन्द्रीय सदस्यमा धेरै ठुलो टिम आएको हुनाले गर्दा पनि यो कुनै समस्या हुँदैन। पार्टी थप एकताबद्ध भएर अगाडि बढ्छ र हामी एक भएर अगाडि बढ्छौँ।
त्यही दुःख लाग्यो मलाई पछि। त्यसलाई भेटाएन मैले, एक दिन त भेटाएँ, पछि भयङ्कर भने मैले।
तैँले दिएको थिएन, उसले ठुलो गरेर त भन्नु भेटायो।
दुई भाइको उ गरौँ न।
कान्तिपुरमा अगाडि दाजु।
बाबु अलिक फराकिलो देऊ, के हुन फराकिलो।
दाजु अलि अगाडि लैजाउँ।
पक्षमा हाम्रो।